तेरो माया बिछन्या नै म मरुन्जेलसम्म, तेरो माया बिछन्या नै म मरुन्जेलसम्म, फेरि भेट कसो पो हुन्छ फर्केर हेरिजा, फेरि भेट कसो पो हुन्छ फर्केर हेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा, सौराइ लागि सुवा तेरी अङ्गालो बेरिजा। परदेशी दाजुको रैबार सुनि होइ बैनाले, तिहारमा फुलका माला उनी होइ बैनाले, ऋणले परदेशी भया भाइ बिनाकी छोडी, ऋणले परदेशी भया प्यारी बैना छाडी, ऋणले परदेशी भया भाइ बिनाकी छोडी, फाटो गुन्यु फाटै चोली तुनी होइ बैनाले, परदेशी दाजुको रैबार सुनि होइ बैनाले। नमस्कार, म रत्नकमल विष्ट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो पर्दा युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला म तपाईँहरूको माझमा उपस्थित भएको छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँहरू सबैलाई र हाम्रो पर्दा युट्युब च्यानललाई, हाम्रो पर्दा मिडियालाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँको साहित्यिक यात्रा, तपाईँ देउडाको पारखी पनि हुनुहुन्छ, तपाईँले विभिन्न कृतिहरू पनि निकाल्नु भएको छ। तपाईँको र देउडाको साइनो के छ?
धेरै धेरै धन्यवाद छ। मैले देउडा क्षेत्रमा देउडा कृतिहरू मैले पहिलो रूपमा एउटा खस भाषा मार्फत देउडा लय मार्फत मैले पौला झल्का गजल सङ्ग्रह प्रकाशन गरेको थिएँ। त्यसपछि अहिले चाहिँ 4 लाइनका देउडा गीतहरू झल्का कर्णालीका प्रकाशन गरेको छु र केही गीतहरू गाएको छु, केही गीतहरू अभिनय गरेको छु, केही गीतहरू लेखेको छु। र देउडा गीत र मेरो यात्रामा देउडा हाम्रो संस्कृति, हाम्रो प्रकृति र संस्कृति उत्कृष्ट लाग्छ। त्यो संस्कृतिलाई संसारव्यापी चिनाउनुपर्छ भन्ने उद्देश्यले यो एउटा सानैबाट रुचि पनि त्यही क्षेत्रमा भएकोले र त्यो देउडा र मेरो सम्बन्ध यो एउटा जन्मजातै किसिमको एउटा सम्बन्ध जस्तो भइरहेको छ। जहाँ म जन्मेँ, जहाँ हुर्केँ, त्यो क्षेत्र भनेको एउटा संस्कृतिको खानी क्षेत्र छ। त्यो खानी क्षेत्रबाट, देउडाको खानी क्षेत्रबाट हुर्किएको, जन्मिएको हुँदा र त्यो बच्चैदेखिको त्यो संस्कार र संस्कृति आइरहेको हुँदाखेरि म त्यसरी जोडिएको छु।
तपाईँलाई मनपर्ने चाहिँ के हो खास विधा, देउडा हो कि या गजल हो?
म विशेष गरी यो कला र साहित्य दुइटै त्यत्तिकै किसिमको मनपर्छ। कला र साहित्यको एउटा रुचि भएको व्यक्ति होइन, कलालाई पनि त्यत्तिकै माया गर्छु र साहित्यलाई पनि त्यत्तिकै माया गर्छु र यो सांस्कृतिक कुरालाई, सांस्कृतिक र साहित्यिक कुरालाई त्यत्तिकै माया गर्छु र विशेष गरी मैले यो सांस्कृतिक कुरा अहिले बढी किसिमको फोकस गरिरहेको छु र अलिकति म यो साहित्यतिर पनि उपस्थित भइरहेको हुन्छु।
खास गरी तपाईँ कला र साहित्यलाई बढी नै माया गर्ने एउटा व्यक्तित्व हुनुहुन्छ। तपाईँलाई लेखेको एउटा साहित्यिक देउडा गजल सुन्न चाहन्छु यति बेला।
मैले पौला झल्का यो आजभन्दा करिब 5-7 वर्ष अगाडि प्रकाशन गरेको पुस्तक हो। त्यहाँभित्रको म एउटा गजल राख्छु। एकतिर कर्णाली जाला एकतिर भेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा, सौराइ लागि सुवा तेरी अङ्गालो बेरिजा। एकतिर कर्णाली जाला एकतिर भेरिजा, सौराइ लागि सुवा तेरी अङ्गालो बेरिजा, कहिले माल कहिले भोट डुल्दै दिन बाइगया, कहिले माल कहिले भोट डुल्दै दिन बाइगया, अब त घरबारे भैजा डुल्ले मन फेरिजा, अब त घरबारे भैजा डुल्ले मन फेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा, सौराइ लागि सुवा तेरी अङ्गालो बेरिजा, यसै रैजाउ रूपजोबन यसै रैजाउ बैस, यसै रैजाउ रूपजोबन यसै रैजाउ बैस, सुवा तेरा मनभित्र मेरो नाम केरिजा, सुवा तेरा मनभित्र मेरो नाम केरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा, सौराइ लागि सुवा तेरी अङ्गालो बेरिजा, पगार रसाउने पानी कुलो बनाइ जाला, पगार रसाउने पानी कुलो बनाइ जाला, बिउलैजा बेन्नाठी गडा रोप्न एक खेरी जा, बिउलैजा बेन्नाठी गडा रोप्न एक खेरी जा, एकतिर कर्णाली जाला एकतिर भेरिजा, सौराइ लागि सुवा तेरी अङ्गालो बेरिजा। तेरो माया बिछन्या नै म मरुन्जेलसम्म, तेरो माया बिछन्या नै म मरुन्जेलसम्म, फेरि भेट कसो पो हुन्छ फर्केर हेरिजा, फेरि भेट कसो पो हुन्छ फर्केर हेरिजा, एकतिर कर्णाली जाला एकतिर भेरिजा, सौराइ लागि सुवा तेरी अङ्गालो बेरिजा। यस्तो प्रकारको यो खस भाषा देउडा लयमा यो पौला झल्काभित्रको पहिलो गजल हो। यो 7-8 वर्ष अगाडिको मेरो पुस्तक भएकोले अलिकति मेरो यो शेर तलमाथि परेको हुनसक्छ भन्न चाहेँ।
हजुरको साहित्यमा सुवाले अँगालो बेर्ने कुरा चाहिँ एकदम मस्त युज भएको छ। अनि कतिवटा सुवाले चाहिँ तपाईँले अँगालोमा बेर्नु भएको छ अहिलेसम्म?
अब यो त्यो एउटा शब्दमा होइन, एकदम यो शृङ्गारिक एउटा यो शब्दमा मात्रै हो, त्यो त
रियल लाइफमा चाहिँ के छ खास?
व्यावहारिक रूपमा त्यस्तो किसिमको सुवा होइन, त्यस्तो किसिमको मैना सुवा बाँससँग म्यारिड छु मैले, अब म्यारिड छु।
अथवा तपाईँ म्यारिड हुनुहुन्छ?
त्यस्तो किसिमको अब सुवासँग अब त्यो एउटा संस्कृतिको माध्यमबाट, साहित्यको माध्यमबाट, साहित्यको भाषाबाट, साङ्गीतिक भाषाबाट त्यो किसिमको एउटा त्यो प्रेम भयो होला। तर एउटा मानव फिजिकल रूपमा एउटा त्यो व्यावहारिक रूपमा चाहिँ त्यस्तो किसिमको भएको छैन।
खास तपाईँ देउडालाई अध्ययन गर्ने पनि एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। खास हाम्रो संस्कारमा चाहिँ हाम्रो समाजमा कस्ता कस्ता देउडाहरू चाहिँ तपाईँले पाउनुभएको छ?
विशेष गरी म हाम्रो समाजमा त देउडाका थुप्रै विधा, देउडालाई त थुप्रै विधाहरू छ होइन। देउडाका अग्रज व्यक्तित्वहरूले पनि जस अध्ययन अनुसन्धानबाट अहिले देउडालाई यहाँसम्म पुर्याइरहनु भएको छ।
हुन्छ हुन्छ, पाउँदैन।
र देउडा हाम्रो कर्णाली र सुदूर क्षेत्रमा विशेष गरी हाम्रो देउडा बढी गाइने भएकोले देउडाभित्रको पनि विभिन्न प्रकार, जस्तै देवी देवताको नाममा गाइने फरक छ, चरण, चुट्किला, झोडा, मादल, धमारी, भारी खेल, न्याउले खेल लगायतका त्यो फरक फरक विधाहरू छन् होइन। त्यो विधाहरू छ। त्यसभित्रको देउडा भनेको एउटा खेल लगाउने एउटा त्यो डेढ कदम अगाडि डेढ कदम पछाडि पाइलो उचालेर खेल्ने अथवा गोलो घेरा लगाएर खेलिने, त्यसलाई एउटा देउडा भनियो, देउडा भनियो होइन। त्यसमा नि कोही कसैले देउडा भनेर व्याख्या गर्छन्, कोही विद्वानहरूले देउडा भनेर व्याख्या गरिरहेका छन्। उनीहरू व्याख्या गर्नेले व्याख्यात्मक रूपमा छ। तर मैले चाहिँ अब यो समाजमा जे जस्ता देखिए ती कुरालाई नै अध्ययन गर्ने, त्यो कुरालाई बाहिर ल्याउने कुराहरू गरिरहेका छु।
अब खास गरी तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, तपाईँले विभिन्न दुखी गरिबहरूको पनि तपाईँले सेवा गर्नुभएको छ। तपाईँले मोस्ट अफ the धेरैजसो हाम्रो ठाउँको कालीकोट अथवा गरिब परिवारलाई चाहिँ कसरी कसरी तपाईँले सहयोग गर्नुभएको छ?
एकदमै रूपमा मेरो एउटा अभियान यो सांस्कृतिक जागरण मार्फत सामाजिक रूपान्तरण, कला र कलमको यात्राबाट सामाजिक सेवा भन्ने मिसन स्लोगन भनौँ, म त्यसमा आबद्धता बढी छु, त्यसमा कन्भिन्स बढी भएकोले त्यसलाई नै एउटा सामाजिक रूपमा मैले आफूले गरेको कलाकृतिबाट पनि समाजलाई अलिकति टेवा पुर्याउनुपर्छ। समाजका दुखित पीडितलाई पनि मैले गीत गाइरहँदा, मैले बोलिरहँदा पनि, मैले अरूलाई कुनै कार्यक्रम गरिरहँदा पनि उनीहरूलाई पनि सहयोग पुगोस् भन्ने मेरो मनसाय हुन्छ। त्यसैले यो काम गरिरहँदा मैले केही धेरैलाई त नभनौँ, केही दुखित पीडितहरूलाई मैले आफूले गर्न सक्ने किसिमको उनीहरूलाई एउटा अभियान गरेर होस्, उनीहरूलाई विभिन्न माध्यमद्वारा अरूलाई अरू व्यक्तिसँग जोडेर होस्, मैले केही व्यक्तिहरूलाई गरिरहेको छु र गर्दै पनि छु, गर्ने पनि छु होइन। यसमा यो अभियानमा यसरी नै संलग्न भइरहेका छौँ।
अथवा हाम्रो समाज चाहिँ देउडा र दोहोरीको अलिकति उत्तम समाज मानिन्छ। खास देउडा समाज, देउडा संस्कृति किन अगाडि आउन नसकेको होला हजुरको विचारमा?
यो देउडा संस्कृतिलाई कस्तो भइरहेको छ भने हाम्रो सुदूरपश्चिम र कर्णाली प्रदेशमा विशेष गरी बढी देउडा चल्छ। त्यो देउडा भाषा, देउडा भाषा भन्दा नि हाम्रो भाषा छ, जुन भाषा चाहिँ हाम्रो संस्कृतिमा हुँदाखेरि त्यसलाई चाहिँ अलि अरू अरू क्षेत्रका मान्छे, जस्तै पूर्वी क्षेत्रका मान्छे, अन्य क्षेत्रका मान्छेहरूलाई त्यसलाई एक्ज्याक्ट बुझ्नका लागि अलिकति समय लाग्ने, अलिक टाइम लाग्ने भएकोले पनि हुनसक्छ। र अर्को कुरा नै देउडा एउटा अत्यन्तै मार्मिक साहित्य हो भन्ने लाग्छ मलाई। देउडा मार्मिक साहित्य हो, बुझ्यो भने, गहन बुझ्यो भने त्यो देउडाको रहस्य चाहिँ एकदमै, देउडाको साहित्यको रहस्यमा डुब्यो भने एकदमै रूपमा निकै प्रभावित हुन्छ होइन।
जस्तै गीतबाट मलाई बुझाउनु न।
जस्तो अनि हाम्रा केही गीतहरू भनौँ न, जस्तो हाम्रो गुरु नरनाथज्यूले लेख्नुभएका गीतहरू छन् केही, कि लेख भैँसली नहुन् कि जिउली धान नहुन्, कि लेख भैँसली नहुन् कि जिउली धान नहुन्, कि बाँच्ने न्याउला नहुन् कि सुन्ने कान नहुन्, कौला कौला रुवा होइजान् कान आउँदा सुन होइजान्, कौला कौला रुवा होइजान् कान आउँदा सुन होइजान्, अति रूपसे जोबन होइजान् जसिला गुण होइजान्, अति रूपसे जोबन होइजान् जसिला गुण होइजान्। जन्मे म जियाका कोख पालिया परदेश, जन्मे म जियाका कोख पालिया परदेश, पुल्ती बनी हेरु सुत्तो मेरो जन्म्या देश, पुल्ती बनी हेरु सुत्तो मेरो जन्म्या देश। यसभित्रको साहित्य, यसभित्रको यो जो प्रेम छ नि, यो अत्यन्तै मार्मिक छ। जस्तो कि लेख भैँसली नहुन् कि जिउली धान नहुन्, जति बेला गुरु नरहरिनाथज्यू यस्तै साउनको महिनामा खप्तड पाटनहरूमा, ती हाम्रा लेकका पाटनहरूमा जानुभयो, त्यही खप्तडको पाटनमा रङ्गी बिरङ्गी फुलेका फुलहरूसँग भैँसी चरेको पाटनको त्यो दृश्य निकै मनमोहक दृश्य छ। त्यसपछि गएर जब असोजको महिनामा तराईका र बण्डालका फाँडमा धान झुलेको ठाउँमा आउनुभयो र त्यति बेला त्यो दृश्यले पनि एकदमै मनलाई हराभरा बनाउँछ। त्यसपछि जब चैत मासको महिनामा एकदम टन्टलापुर घाममा त्यो वनपाखामा जाँदा त्यहाँ न्याउली बासिरहेको त्यो कारुणिक दृश्य, अनि भन्नुभयो कि लेख भैँसली नहुन्, कि जिउली धान नहुन्, कि बासने न्याउला नहुन्, कि सुन्ने कान नहुन्। त्यो त्यहाँभित्रको ठुलो किसिमको साहित्य छ। यसलाई बुझ्न सक्यो भने योभन्दा ठुलो साहित्य, योभन्दा सुन्दर र मार्मिक साहित्य मलाई अर्को हो जस्तो लाग्दैन मेरो विचारमा, होइन। त्यस कारणले पनि होला सायद देउडामा प्रेम बसेको।
यिनै कुराहरूले तपाईँलाई तानेको हो यो साहित्यतिर?
हजुर,
यस्तै कुराहरूले तानेको हो हजुरलाई? अर्को कुरा मैले तपाईँलाई जोड्न चाहेँ, हजुर नरहरिनाथको विश्व प्रचारक पनि हुनुहुन्छ।
मलाई
उहाँहरू तपाईँ प्रचारक हुनुको मुख्य कारण भनेको उहाँकै साहित्यले तानेको हो तपाईँलाई?
एकदमै गुरुको जुन गुरुले गरेका कर्महरू छन्, राष्ट्रगुरु योगी नरनाथज्यूले गरेका कर्महरूप्रति म अत्यन्तै रूपमा प्रभावित हो। म मात्रै होइन, तमाम मान्छेहरू प्रभावित छन्, तर म धेरै रूपमा प्रभावित र उहाँसँग कन्भिन्स भएको। र गुरुले गरेका इतिहास प्रकाशनका कुराहरू, संस्कृति सम्बन्धीका कुराहरू, यी कुराबाट म निकै प्रभावित छु। जस्तो गुरुले यस्ता किसिमका संस्कृतिलाई एउटा विश्वव्यापीकरण गर्नुपर्छ र हरेक व्यक्तिलाई, विश्वका व्यक्तिलाई यी अमृतवाणी सुनाएर हरेक व्यक्तिलाई एउटा शान्ति एकतामा बनाउनुपर्छ, सांस्कृतिक एकता बनाउनुपर्छ र हरेक मान्छेलाई एउटा मान्छेलाई मानव बनाउनुपर्छ र मानवलाई भगवान बनाउनुपर्छ भन्ने जुन उहाँको एउटा अभियान, उहाँको जो बौद्धिकता थियो त्योप्रति म एकदमै रुचि भएर त्यसैप्रति प्रभावित भएर पनि सायद यो देउडा साहित्यमा यस क्षेत्रमा चाहिँ म आएँ होला जस्तो लाग्छ।
तपाईँले धेरै कार्यक्रमहरू गर्नुभएको छ। तपाईँ यो साहित्यिक र देउडाका विभिन्न कार्यक्रममा तपाईँ समावेश नभएको कुनै पनि कार्यक्रम नै हुँदैन। अझ भनौँ तपाईँको नेतृत्वमा सबभन्दा बढी कार्यक्रम हुने गर्छन्, चाहे कर्णालीमा होस्, चाहे सुदूरपश्चिममा होस्, चाहे काठमाडौँमा होस्। तपाईँले भर्खरै अस्ति सुरुवात गर्नुभएको थियो टुँडिखेलमा देउडा महोत्सव भनेको काठमाडौँभित्र त्यहाँ पानीको व्यवस्थापन थियो, अरूको व्यवस्थापन राम्रै थियो, त्यो गर्न कतिको गाह्रो हो तपाईँलाई?
एकदमै धन्यवाद। देउडालाई स्थापित गर्नका लागि जो जति लाग्नुभएको छ उहाँलाई एकदमै म सम्मान व्यक्त गर्न चाहन्छु।
यसमा मैले थोरै थपेँ। जस्तै
त्यसमध्येको एकैछिन म त्यसमध्येको म पनि यो देउडालाई चाहिँ राष्ट्रियता अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनुपर्छ, मेची महाकाली चिनाउनुपर्छ, देश विदेश चिनाउनुपर्छ भनेर म लागेको र आफै पनि कार्यक्रम आयोजक बन्ने, आफै कार्यक्रम प्रायोजन गर्ने पनि भएकोले र अस्तिको भर्खरै साउन 6 गते कर्णाली प्रदेशमा साउन 1 गतेलाई देउडा पर्वको रूपमा कर्णाली प्रदेश सरकारले बिदा दिइसकेपछि त्यसपछि गएर काठमाडौँमा भएका जो देउडा संस्कृतिप्रतिका प्रेमीहरूलाई, देउडा अग्रज कलाकारहरूलाई एउटा सल्लाह गरेर साउन 6 गते हामीले टुँडिखेलमा देउडा दिवसको रूपमा हामीले स्थापना गऱ्यौँ। त्यसलाई हामीले अहिले अध्ययनकै क्रममा देउडा दिवस अथवा पर्व अथवा त्यसलाई के गरे के भनेर स्थापित गर्न सकिन्छ त्यो हाम्रो छलफलको विषयमा छ। यसलाई विशेष गरी देउडालाई बढीभन्दा बढी एउटा प्रमोट र प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा यसरी गरिएको हो।
अब यति बेला मलाई तपाईँको एउटा गजल याद छ, त्यो म तपाईँकै मुखारबिन्दबाट सुन्न चाहन्छु। लगाइदिउँला फुलका माला आइज मेरा घर भन्ने, त्यो मेरै हो कि अरे होइन? अर्को तपाईँको एउटा गजल छ।
यति बेला मेरो त्यही पौला झल्काभित्रकै एउटा गजल, जब दसैँ र तिहार आउँछ, हाम्रा अहिले धेरैजना दाजुभाइ दिदीबहिनीहरू प्रवासमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ। जब दसैँ तिज दसैँ तिहारले गाउँको सम्झना र झल्को निकै कटक्क खान्छ र त्यही सम्झना मैले गजल मार्फत यसरी प्रस्तुत गर्न चाहन्छु। मेरो देउडा खसपासाको देउडालाई गजल। परदेशी दाजुको रविवार सुनि है बैनाले, परदेशी दाजुको रविवार सुनि है बैनाले, तिहारमा फुलका माला उनी है बैनाले। परदेशी दाजुको रविवार सुनि है बैनाले, तिहारमा फुलका माला उनी है बैनाले, ऋणले परदेशी भया भाइ बिनाकी छोडी, ऋणले परदेशी भया प्यारी बैना छाडी, ऋणले परदेशी भया भाइ बिनाकी छोडी, फाटो गुन्यु फाटै चोली तुनी है बैनाले, परदेशी दाजुको रविवार सुनि है बैनाले। पोहोर साल आउला भने ऐल पन यसै, पोहोर साल आउला भने ऐल पन यसै, पोहोर साल आउला भने ऐल पन यसै, मेरा निम्ति ढाका टोपी बुनी है बैनाले, परदेशी दाजुको रविवार सुनि है बैनाले, तिहारमा फुलका माला उनी है बैनाले। तीज दसैँ तिहारकी बेला निस्याइलो मान्दी है, तीज दसैँ तिहारकी बेला निस्याइलो मान्दी होइ, तीज दसैँ तिहारकी बेला निस्याइलो मान्दी होइ, मनका रहर मनभित्तै थुनी होइ बैनाले, मनका रहर मनभित्तै थुनी होइ बैनाले, परदेशी दाजुको रविवार सुनी होइ बैनाले, तिहारमा फुलका माला उनी होइ बैनाले। यति बेला परदेशमा बस्ने दाजु र भाइहरूले घरदेशको सम्झना गर्दा कतिले त वर्षौँबाट आफ्नो घरको आँगन छोडेर प्रवासमा बस्नुहुन्छ, त्यो मेलापात छोडेर गाउँघर छोडेर प्रवासमा दुःख गरिरहनु भएको छ। जब तीज आउँछ, दसैँ आउँछ, तिहार आउँछ, उनलाई गाउँको सम्झनाले कटक्क मन खान्छ र यही गजल मार्फत मैले यसरी एउटा प्रस्तुति गरिरहेको थिएँ।
अझ बढी तपाईँ विदेशिनु परेको पीडा आफ्ना साहित्यिक कृतिहरू मार्फत तपाईँले बाहिर ल्याउनुहुन्छ। अर्को मलाई सुन्न मन लागेको गजल भनेको चाहिँ तपाईँको एउटा गजल थियो कि जुन बाहिर जानुहुन्छ उहाँलाई सम्झना गर्नुभएको थियो, त्यो सुनाउनुहोस् न मलाई।
त्यो मेरो एउटा झुपडीमा लेखेको गजल छ। मैले एउटा अलिकति बाहिर प्रवासमा बसेर पनि होइन, अब परदेशमा मात्रै कति बस्ने, अब घरदेशमा आउनु पऱ्यो, यहाँ तरकारी लाउनु पऱ्यो भन्ने टाइपको एउटा छ मेरो।
हजुर।
त्यो टाइपको मेरो झुपडी गजल सङ्ग्रहभित्रको त्यो चाहिँ नेपाली भाषामा लेखेको गजल छ। फर्क फर्क साइला दाई सीमा पारीबाट, भविष्य बनाउला आफ्नै खेतबारीबाट। फर्क साइला दाई सीमा पारीबाट, भविष्य बनाउला आफ्नै खेतबारीबाट। हिरा मोती सुन फल्छ यो मातृभूमिमा, हिरा मोती सुन फल्छ यो मातृभूमिमा, हिरा मोती सुन फल्छ यो मातृभूमिमा, परिवार पुरै धान्न सकिन्छ तरकारीबाट। फर्क साइला दाई सीमा पारीबाट, भविष्य बनाउला आफ्नै खेतबारीबाट। देश बनाउने युवा नजाऊ विदेश, देश बनाउने युवा नजाऊ विदेश, देश बनाउने युवा नजाऊ विदेश, बन्दैन जिन्दगी अर्काको भारीबाट, बन्दैन जिन्दगी अर्काको भारीबाट। फर्क साइला दाई सीमा पारीबाट, भविष्य बनाउला आफ्नै खेतबारीबाट। यो देशका ठालु पुरुषहरू भन्दा त, यो देशका ठालु पुरुषहरू भन्दा त मैले धेरै शिक्षा पाएँ हाम्री नारीबाट, मैले धेरै शिक्षा पाएँ पवित्र नारीबाट। फर्क साइला दाई सीमा पारीबाट, भविष्य बनाउला आफ्नै खेतबारीबाट। मेरो गजलको अन्तिम शेर आफ्नो ठाउँलाई इङ्गित गरेको छु। म हेरुला तिमीलाई बल्दे र बार्सेदेखि, म हेरुला तिमीलाई बल्दे र बार्सेदेखि, तिमी रुमाल हल्लाउनु कौराटा र धारीबाट, तिमी रुमाल हल्लाउनु कौराटा र धारीबाट। फर्क साइला दाई सीमा पारीबाट, भविष्य बनाउला आफ्नै खेतबारीबाट।
जिन्दगीको यात्रामा तपाईँको र देउडाको साथ कहिलेसम्म हुन्छ?
यो सांस्कृतिक जागरण मार्फत सामाजिक रूपान्तरण, कला र कलमको यात्राबाट सामाजिक सेवाको अभियान, यो चाहिँ कहिलेसम्म भन्दा नि यो चाहिँ अजम्बरी रहन्छ र यो अभियानले भोलिका आउने पुस्ताले पनि एक किसिमले गर्व लाग्ने कामसम्म मैले गर्न सकूँ होइन। भोलि आउने पिँढीले पनि यो गरिरहेको कामबाट पनि एउटा सिको गरून्, उनीहरूले पनि एउटा त्यस्तो सिको गरेर गरून् भन्न चाहन्छु। र म आजीवन यसलाई चाहिँ एउटा अझै फराकिलो बाटो बनाउनका लागि म सङ्घर्ष गर्नेछु, प्रयत्न गर्नेछु, समन्वय गर्नेछु सबैसँग र सम्पूर्णलाई देश तथा विदेशमा बस्नुभएका र हाम्रो पर्दा यो युट्युब च्यानल हेरेर बस्नुभएका सबैलाई साथ, सपोर्ट, समन्वय, सद्भाव र हौसला दिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब खास गरी तपाईँको यो साहित्यतिरको यात्रा चाहिँ कतिको सहज हुन्छ? किनकि देउडै लेखेर एउटा साहित्यिक कृति लेखेर जीविकोपार्जन गर्न कतिको गाह्रो हुन्छ, अथवा तपाईँलाई यही अभियानमा लाग्नको लागि केले त्यो हौसला प्रेरणा पैदा गर्छ?
यो अहिलेको समयमा यो गीत नै गाएर बाँच्छु अथवा देउडा लेखेर बाँच्छु अथवा लेखेर बाँच्छु भन्न एकदमै कठिन छ होइन। जो एकदमै राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका लेखहरू लेख्ने व्यक्तित्वहरूलाई पनि उनीहरूलाई पनि गाह्रो छ भने हामीलाई त गाह्रो नहुने कुरै भएन, धेरै गाह्रो गाह्रो किसिम छ। तर पनि हामीले आफ्नो कला र कलम मार्फत समाजलाई बिउजाउने, समाजलाई एउटा समतामूलक समाज निर्माण गर्नमा टेवा पुर्याउने र समाजलाई पनि जागृत गराउने भएकोले यो अभियानमा चाहिँ आफ्नो क्षेत्रबाट, आफ्नो विवेकबाट चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र यसलाई नै एउटा पेसेम्बर भएर यसलाई व्यवसाय बनाएर गर्न चाहिँ अत्यन्तै कठिन छ। यसको अलावा चाहिँ हामीले एउटा, म त एउटा विशेष भन्न चाहन्छु, म त प्रकृति र संस्कृतिको एउटा अभियान गर्ने एउटा अभियन्ताको रूपमा आफूलाई त्यो ठान्छु। किनभने प्रकृति एउटा सुन्दर छ, त्यो सुन्दर प्रकृतिभित्रको सुन्दर संस्कृति छ र प्रकृतिले एउटा अर्ग्यानिक किसिमको उत्पादन दिएको छ। अहिले बाहिरबाट आएका केमिकल कुराले हाम्रो स्वास्थ्य ध्वस्त गरेको छ भने पश्चिमेली मुलुकबाट आएको छाडा संस्कृतिले हाम्रो संस्कार र संस्कृतिलाई तहस नहस गरेको छ। यी दुईटै कुरालाई फ्युजन गरेर प्रकृति र संस्कृतिलाई एउटा कसरी प्रमोट गर्ने, कसरी प्रबोधन गर्ने भन्ने कुरामा म चाहिँ अगाडि बढिरहेको छु। र यो प्रकृति र उत्पादित वस्तुलाई पनि सम्पूर्णलाई एउटा चेतनामूलक रूपमा हामीले स्वदेशी वस्तु खानुपर्छ, स्वदेशी उत्पादनलाई प्रयोग गर्नुपर्छ भन्ने किसिमको एउटा त्यो किसिमको एउटा जागृत किसिमको कार्यक्रम पनि गरिरहेको छौँ। त्यस्तो प्रकारले चलिरहेको छ। यसलाई
अब खास गरी जनताले सुन्न चाहेका तपाईँका केही रचनाहरू र तपाईँले भन्न मन लागेका केही कुराहरू भन्नका लागि म आग्रह गर्न चाहन्छु।
विशेष गरी म के भन्न चाहन्छु भने यति बेला हाम्रो प्रकृति र हाम्रो संस्कृति संसारकै उत्कृष्ट संस्कृति छ, उत्कृष्ट प्रकृति छ। यो प्रकृतिलाई पनि जगेर्ना गर्नुपर्छ र संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ र यसलाई हामीले जगेर्नासँगै हामीले एउटा नेतृत्वलाई पनि यसलाई घचघच्याएर हामीले जगेर्नामा र यसलाई प्रबोधन गर्नमा नेतृत्वलाई पनि घचघच्याउनुपर्छ भन्न चाहन्छु। र सम्पूर्णलाई यो यात्रामा चाहिँ साथ सपोर्ट गर्नका लागि, यो यात्रालाई, यो अभियानलाई चाहिँ समर्थन गर्नका लागि, यो अभियानलाई अझै फराकिलो बनाएर एउटा राष्ट्रिय मुभमेन्ट बनाउनका लागि तपाईँहरूको साथ, सहयोग, हौसला, प्रेरणा दिनका लागि म अनुरोध गर्न चाहन्छु। र अन्तिममा म चाहिँ एउटा मैले केही गीतहरू पनि गाएको छु होइन, त्यसमध्येको म एउटा गीत गाएर म एउटा टुक्का सुनाउँछु। मेरा केही गीतहरू अभिनय गरेको छु, मैले केही गीतहरू पनि गाएको छु। मैले एउटा गीत, मैले पहिलो गीत गाएको थिएँ, त्यही गीत सुनाउँछु। हे झल्को आउँदो कर्णालीको सौराइ लाग्दो सेती, हे झल्को आउँदो कर्णालीको सौराइ लाग्दो सेती, हे काली कर्णालीको माया किन लाग्छ यति, सौराइ काट्न लैजा मैना हातकी रुमाल, जुगैभरि नबिर्सिनु मेरो माया जाल। सौराइ काट्न लैजा मैना हातकी रुमाल, जुगैभरि नबिर्सिनु मेरो माया जाल, जुगैभरि नबिर्सिनु मेरो माया जाल।
अर्को रस
अनि यो भयो। त्यसपछि आदरणीय दाजु धर्मा न्यौपाने शिशिर कालीकोटको कालो, जसले शब्द सङ्गीत गर्नुभएको गीत मैले गाएको छु, मेरो पक्का पिउली फाँडो भन्ने अलिक चलेको गीत पनि थियो। हे पक्का पिउली फाँडो दाल पाक्ने छाँट काँटै छैन, हे काँको होला गाँडो मलाई धेका बेसे पाडो। केटीले भन्छ अनि केटाले भन्छ, हे हात्ती समाई डोर्याउला ओल्ली छाल पल्ली छाल, हे लौडीले होर्याउला भिना जुन रैन्याकन, हे लौडीले होर्याउला भिना जुन रैन्याकन। यसरी यो गीत पनि गाएको छु। लगायत केही गीत गाएको छु, केही गीत लेखेको छु, केही गीत अभिनय गरेको छु। मेरा तीनवटा कृतिहरू प्रकाशन साहित्यिक कृतिहरू पौला झल्का, झुपडी र झल्का कर्णालीका, अहिले 4 लाइनका झल्का कर्णालीका गीतहरू छन्। अन्तिममा झल्का कर्णालीका गीती सङ्ग्रहबाट पनि म केही गीतहरू, एक दुईवटा गीतहरू सुनाउन चाहन्छु। झल्को आउँदो कर्णालीको सौराइ लाग्दो सेती, झल्को आउँदो कर्णालीको सौराइ लाग्दो सेती, काली कर्णालीको माया किन लाग्छ यति, काली कर्णालीको माया किन लाग्छ यति, बैंसमा लागेको प्रीति पछि नौ छेती, बैंसमा लागेको प्रीति पछि नौ छेती, देउडा गाउने देउडा खेल्ने यही हो मेरो खेती, देउडा गाउने देउडा खेल्ने यही हो मेरो खेती, झल्को आउँदो कर्णालीको सौराइ लाग्दो सेती। पचाल झरना तिला गुफा पञ्चदेउल मान्म, पचाल झरना तिला गुफा पञ्चदेउल मान्म, रमाइलो कर्णाली प्रदेश घुम्न सबै जाम्न, रमाइलो कर्णाली प्रदेश घुम्न सबै जाम्न, मनका कुडा मनभित्तै छन् म सक्दैन थाम्न, मनका कुडा मनभित्तै छन् म सक्दैन थाम्न, कर्णालीको साहित्य सबै लाग्या म त छाम्न, पचाल झरना तिला गुफा पञ्चदेउल मान्म, रमाइलो कर्णाली प्रदेश घुम्न सबै जाम्न। यसरी 4 लाइनका सिङ्गल र ब्याटल लेखेको गीती सङ्ग्रह झल्का कर्णालीका पनि यहाँहरू समक्ष मैले ल्याएको छु। यसरी कला, साहित्य, सङ्गीत यो सामाजिक साहित्यिक यात्रामा यसरी हिँडेको छु र यहाँहरूको सपोर्ट, यहाँहरूको साथ, हौसला, माया, ऊर्जा समन्वय भयो भने यो यात्रालाई अझै फराकिलो ढङ्गले लिने सोच बनाइरहेको छु। धन्यवाद।